रोशनी, ओइ रोशनी, के गर्दै बसेको त?
हजुर।
तँलाई तिज लागेको छैन? ए आफू त माइत हिँड्यो, जाँदिनस् माइत?
जाने।
कहिले जान्छस्?
एक दुई दिनपछि।
कि लिनै आएको छैनन् तँलाई?
होइन, आउनुहुन्छ।
ए हो, ल म त गएँ है।
हस्।
जाने फेरि माइत?
हुन्छ।
म त रोइ पो रहेछस् है।
छैन रोको।
ल ल गएँ म त तिज मान्न, छिटो जा है त पनि।
हस्।
रोशनी, के गरेर बसिरा?
हजुर दिदी। ए यत्तिकै बसेको, बस्नु न।
माइत जान्नौ?
जाने।
म त माइत हिँडेँ, के बस्नु र ढिला भइसक्यो।
हो दिदी, हुन्छ, राम्ररी जानु।
अनि तिमीलाई लिन आएनन् माइतबाट?
आउनुहुन्छ होला।
अनि के हो, रोएर बसेको छौ कि क्या हो तिमी त?
होइन, छैन।
के जुठो सुठो परेको छ कि केही
केही परेको छैन दिदी।
हो र? ल है त, जाऊ है त माइत, हामी त म त हिँडेँ।
हस्, हुन्छ।
ल।
कान्छे, तिमी माइत जान्नौ?
हजुर दिदी।
म त माइत हिँडेको।
जाने। जानुहोस् दिदी, राम्ररी जानु।
किन कान्छे, निकै दुखी भएर बसेको छौ त? किन खर्च छैन माइत जानलाई?
होइन दिदी, छ।
अनि किन त छैन भने म एक दुई सय दिएर जान्छु।
छ दिदी, हजुर जानुहोस्।
त्यसो नभन न, के भयो भन त मलाई।
केही भएको छैन।
अनि त्यतिकै निराश भएर बसेको छौ त।
केही भएको छैन दिदी, हजुर जानुहोस्, राम्ररी जानु।
खर्च छैन हो तिमीसँग?
छ।
अनि त्यसो भए हिँड न त जाउँ माइती, सँगै जाउँला बाटोसम्म।
हजुरहरू जाँदै गर्नुहोस्, म पछि आउँछु नि।
ल त्यसो भए बस है, म गएँ।
ओइ रोशनी, माइत जाँदिनस्?
हजुर। जाने।
ल हेर, म त तिजमा माइत हिँडेँ कि जामिन।
तपाईँहरू जाँदै गर्नु, म भोलितिर आउँछु।
ल किन? उहाँ गाउँमा कति रमाइलो भइसक्यो, सबैजना आइसक्यो रे, जामिन। एकै ठाउँ माइती के छुट्टा छुट्टै जानु र?
रमाइलो त हुन्छ, यहाँ मेरो घरमा कोही हुनुहुँदैन, बुढा आउनुहुन्छ भोलि, अनि म भोलि आउँछु दिदी, हजुरहरू जाँदै गर्नुहोस्।
ल हो र, किन अनि निराश भएर बसेको त?
हजुर।
कतै माइत जान पाउँदिनँ भनेर त होइन?
त्यस्तो होइन दिदी।
जामिन, कोसेली सोसेली म किनिहाल्छु, एकै ठाउँ माइती एउटै गाउँ, हिँड जाम, आजै जाम के, कुरा गर्दै गर्दै खुसी हुँदै हुँदै जामिन।
होइन दिदी, हजुर जानुहोस्, म पछि आउँछु।
ल यो त कस्तो निराश भएर बसे कि भने, कोही आउँदैनन् लिन भनेर होला। हामीलाई पनि फोनबाट भनेका त हो नि आओ भनेर, हामी त खुसी भएर हिँड्यौँ। अचलोरीको जमानामा घरमा आइरहने चलन छैन कि, फोनको भरमा आइजाऊ है भन्यो जानियो। ए बुढा आउँदै गर्छन्, हिँड जाम।
होइन दिदी, हजुरहरू जानुहोस्, म भोलि आउँछु।
कस्तो हजुरहरू हो र, जाम जाम के हिँड, नाचौँला सँगै सँगै, एकै नासे साडी लाउँला, के पिर गरे कि। ल हेर, यस्तो पिर गर्ने होइन के, तिजको बेला त खुसी हुने हो।
होइन दिदी, नजाने म आज, नजाने।
साँच्चै नजाने त आज? ल भोलि आइज है त, सँगै सँगै नाचौँला, एकै नासे साडी लाएर।
हुन्छ।
म त आज हिँडेको, आइज है, पिर नगर है। आएस् नि फेरि, म त तँ आइनस् भने रमाइलो लाग्दैन।
हस् दिदी। हुन्छ दिदी, म भोलि आउँछु, हजुर आज जानु।
ल आएस् है, यसपालिको तिजमा छमछमी बाबुआमाको आँगनमा नाच्नुपर्छ दुइटी, ए छमक छमक गरेर। ल पिर नगर, म गएँ है।
हस् दिदी।
ल भोलि आएस् है, म गएँ अहिले।
हस् दिदी।
ल पिर गरिछेस् कि क्या हो, पिर नगर है।
हुन्छ। छैन।
ल म भोलि त आइस् भने अनि खुसी हुन्छु। म चाहिँ आजै हिँडेँ अनि छमछमी नाच्नुपर्छ, आइज है।
हस् दिदी।
ल।
के भयो? खाना पकाइस्?
छैन।
अनि
बुवा लिन आउनुभएको थियो, म त तिजमा माइत जाने हो।
लिन आएको त मलाई पनि थाहा छैन त, मैले नजा भने नि त। तेरो बाउले लिन आउँछन्, महिना लिन एकचोटि लिन आउलान्, दुईचोटि लिन आउलान्,
तिज महिना महिनामा आउँछ, वर्षमा एकचोटि आउने तिज होइन।
अनि म एक्लै भन्नु घर यहाँ
एक दिनको कुरा त हो नि।
हुन्छ? जाने भए जा, तर सम्बन्ध विच्छेद गरेर गयो भने।
होइन, म एक दिन माइत जाँदा कस्तो सम्बन्ध विच्छेद गरेर जा भन्नुभएको तपाईँले?
तेरो बाउले मैले तँलाई लिएर आउँदाखेरि यहाँ आएर झगडा गरेर कति गरेर मलाई कुटेर मान्छे उठाएर मेरो बेइज्जत गरेर गएको थियो कि तँलाई थाहा छैन?
के भयो त? यो भनेको तिज हो के?
यो पनि तिज हो, त्यतिखेर मेरो इज्जत पनि इज्जत हो। तेरो बाउले के के गरे भन्ने कुरा तँलाई थाहा होला।
यदि तँ तेरो बाबुआमाको जान्छस् भने जा, तर त्यसपछि आउनु पर्दैन।
होइन, तपाईँको दिदी बहिनीलाई नि तपाईँको ज्वाइँहरूले त्यसै भन्नु भने तपाईँ के भन्नुहुन्छ?
नाइ चाहिँ भनिदिन्छु।
हुन त दया माया गर्ने खालको भए पो।
भइगयो त, दया माया गर्ने खालको भेटिस् होला जा।
मैले दया माया गर्ने भेटेँ भनेको छ र?
अनि के भने त?
तपाईँलाई मेरो ठाउँमा तपाईँको दिदी बहिनी राखेर हेर्नु न।
अब आफ्नो श्रीमतीको ठाउँमा दिदीबहिनी राख्ने भए श्रीमती ल्याउँछन् मान्छेले, पाप कुरा नगर्न।
होइन, तपाईँको पनि त दिदी बहिनी बिहे गरेर अर्काको घरमा दिएको छ, तपाईँ पनि त जानुहुन्छ होला तिजमा लिन।
म लिन जान्छु, तर मैले मेरो दिदीबहिनीलाई गएर उसको घरमा बेइज्जत गर्दिनँ। तेरो
मेरो बाउले आएर के बेइज्जत गरेर?
तँलाई थाहा छ त के गरेँ भनेर। जा नि त जा, मैले केही हामी दुईजना झगडा नगरौँ, हामी झगडा गरेर बेकार फाइदा छैन। तँ जा, तर गइसकेपछि यो घरमा आउनु पर्दैन। तिज सकेपछि हामी अदालतमा भेटौँ।
कस्तो अदालतमा भेट्ने हो? माइत जान्छु भन्दा के अदालतमा भेट्नुपर्छ?
जा नि त, जा।
जाने हो म त यसपालिको तिजमा त। सबैजना दिदीहरू पनि गइसक्नुभयो गाउँको।
को गयो? अरूले अमेरिका जाने टिकट लिएर अमेरिका जालान्,
कसमतीमै जान्छ जुरी।
अस्ट्रेलिया जालान्, विदेश जालान्, चन्द्रमामा जालान्, धुरी चढ्लान्। हामी त्यस्तो होइन, हामी आफ्नो गच्छे अनुसारको तिज मनाउने हो, यहीँ बस्ने हो। मेरो दिदीबहिनीहरू आउँछन्, आए आउँछन्, नआए आउँदैनन्। मैले फोन गरेको छु आऊ भनेर, लिन नि आएन होइन। तँलाई जान मन लागे जा, तर तिज सकिसकेपछि हाम्रो भेट कहाँ हुन्छ अरे? कहाँ?
अदालत?
अदालत।
म जाँदिनँ अदालत, किन जान्छु?
मैले मुद्दा हालेपछि जानु पर्यो,
मैले के गरेको छ र मुद्दा हाल्नलाई?
सम्बन्ध विच्छेद गर्ने, मेरो इच्छा विपरीत माइती गइस् भनेर।
किन गर्ने भयो? तपाईँलाई लाज लाग्दैन है? वर्ष दिनको चाडबाडमा एक दिन माइत जान्छु भन्दा नि सम्बन्ध विच्छेद गर्छु भन्न।
होइन, माइती जाने मान्छे किन एक दिन सधैँभरि माइती गएर बसे भइगयो त।
जाने हो म त, जेसुकै भन्नुहोस् तपाईँले।
मैले जानुहोस् भनेको छ त, जानुहोस्, तर त्यसपछि यो घरमा तपाईँ तिजपछि आउनु पर्दैन। यहाँ अर्कै आउन नि सक्छ, नआउन नि सक्छ, त्यो मेरो जिन्दगी कुरा भयो। त्यसपछि हाम्रो भेट चाहिँ कहाँ हुन्छ भनेर भनिहालेँ मैले, जानुहोस्। त तिमीलाई मेरो माया लाग्छ नि यहाँ बस, हाम्रो घर व्यवहार चलाउनु छ भने यहाँ बस, अनि तिमीलाई बाउआमै चाहिन्छ भने जाऊ।
होइन, तपाईँ कस्तो कुरा नबुझ्नु भएको के बुढा? मलाई तपाईँको पनि माया लाग्छ, मेरो बाउ आमाको पनि माया लाग्छ। तपाईँलाई मात्रै माया गर्छु भनेर म यहाँ मात्रै बस्नु पनि त हुँदैन नि त। तिज हो, यो वर्षको तिजमा जान्छु भनेको छु, अरू बेला म गएको छु त छैन नि।
तिमी त के हो, मायाको भकारी नै हो क्या? तिम्रो बाबुआमाको पनि माया लाग्छ, मेरो पनि माया लाग्छ, तिम्रो गाउँघरतिर अरू केटाहरू केटीहरूको पनि माया लाग्ला होइन? पुरै माया बाँड्दै हिँड्छौ क्या हो?
मैले केटाहरूलाई माया गर्छु भनेको छ?
अब तिमीले अरू कसैलाई माया गर्ने न मलाई माया गर्ने,
अनि मैले हजुरलाई नै त माया गरेको छ नि, कि मैले अरू बाहिरको केटाहरूलाई माया गर्दै हिँडेको छ?
अनि आफूले माया गरेको मान्छेलाई छोडेर जान्छन् कोही?
अनि मैले सधैँको लागि छोडेर जान्छु भनेको छ र एक दिनको लागि त हो नि।
त्यही तिमी एक दिन जाँदाखेरि त्यही रातमा मलाई हार्ट एट्याक भयो, मेरो प्रेसर हाई भयो, म मरेँ भने भोलिपल्ट मेरो लास
एकै दिनमा चाहिँ को मर्छ?
एकै दिनमा होइन, एकैछिनमा मर्छ मान्छे, 2 मिनट।
त्यस्तो हार्ट एट्याक दिने गरी चाहिँ मैले गरेँ चाहिँ के?
केही गरेको छैन, केही नगर। अब गऱ्यौ भनेदेखि हाम्रो भेट हुँदैन।
हेर्नुहोस् बुढा, मैले भन्दैछ म त यसपालि तिजमा माइत जाने हो, म हिँडेँ गएँ।
गए हुन्छ, तर यो घरमा चाहिँ आउनु पर्दैन। मैले भने
आउँछ आउँदिनँ मलाई थाहा छ, म गएँ।
यहाँ सुन, श्रीमानले भनेको नमान्ने श्रीमती र श्रीमतीले भनेको नमान्ने श्रीमान बिचमा सम्बन्ध सधैँभरि रहिरहँदैन। योभन्दा मैले भन्न,
मैले आजभन्दा अगाडि तपाईँले भनेको के कुरा मानेको छैन? मुला आज एकचोटि ए वर्ष दिनको चाडबाडमा तिजमा माइत जान्छु भन्दा तपाईँले मलाई यसो भन्ने?
म त तेरो माइत तेरो बाबुआमा मर्दा पनि नजाओस्, नजा भन्न चाहन्छु।
तपाईँलाई पनि तपाईँको बाबामा मर्दाखेरि तपाईँको ज्वाइँहरूले त्यसै भन्यो भने कस्तो हुन्छ तपाईँको दिदीबहिनीलाई?
मेरो दिदी बहिनीलाई मैले राम्रो व्यवहार गरेँ भने उनीहरू आउन, उनीहरूलाई उनीहरूको बुढाहरूले पठाउँछन्, मैले राम्रो व्यवहार गरेन भने पठाउँदैनन्। अनि सबैको छोराछोरी तिजमा माइती जानै पर्छ भन्ने छैन, तिज नमान्ने पनि छन्, तिजमा माइती नजाने पनि छन्, होइन? अब तिम्रो विचार हो।
म वर्षपछि कुदेको छैन क्यारे, यो तिजमा माइत जान्छु भन्ने हो। यो तिजमा जान्छु भन्दा नि झगडा गर्ने?
होइन, तिमी यति घमण्डी छेउ भनेर चाहिँ मैले सोचेको थिइनँ।
सोच्न त मैले पनि सोचेको थिएन हजुर यति धेरै स्वार्थी हुनुहुन्छ भनेर।
ए भनेपछि अब हाम्रो जीवन चाहिँ चल्दैन होइन त?
जीवन चल्छ, नचल्ने होइन,
तर तिम्रो लिडे ढिपी तिम्रो घमण्डीपनले गर्दाखेरि चल्दैन।
चल्छ, के भएर चल्दैन? एक दिन माइत जाँदाखेरि तपाईँ र मेरो सम्बन्ध सकिने हो?
सक्यो सक्यो।
सकियो। ल सकिए पनि सकियोस्, म माइत गएँ, बस्नुहोस् एक्लै।
ल अदालतमा भेट हुन्छ हाम्रो अब।
अदालतमा हुन्छ कि कहाँ हुन्छ मलाई थाहा छ।